सानभाइ फ्यामिली भ्लग लिएर आइसकेको छु गाइस। भिडियो आज बबाल हुनेवाला छ गाइस। तपाईँहरूले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला गाइस। म चाहिँ अहिले यतिखेर चाहिँ भन्नुपर्दा काठमाडौँको नयाँ बस पार्कमा छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, रमाइलो गरिदिनु होला होइन। एकदम मेरो कुनै कमी कमजोरी छ भने चाहिँ सल्लाह सुझाव पनि दिनु होला। म यतिखेर चाहिँ काठमाडौँको नया बस पार्कमा छु। आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ एकदमै काम लाग्ने होइन, एकदमै राम्रो भिडियो लिएर आइसकेको छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला गाइज है। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ तपाईँहरूले मेरो भिडियो होइन। आज चाहिँ म बस पार्कको चाहिँ होटलहरूको बारेमा, बस पार्कको चाहिँ म एकदम होइन होटलहरूको बारेमा चाहिँ भिडियो लिएर आइसकेको छु। सबैले हेरिदिनु होला, माया गरिदिनु होला गाइस। विशेष गरेर चाहिँ विदेशमा बसेर चाहिँ नेपाल आउने दाजुभाइहरूलाई चाहिँ यो एकदमै काम लाग्ने भिडियो छ, अन्तिमसम्म हेरिदिनु होला होइन। तपाईँको काठमाडौँ जति पनि नयाँ नयाँ दाजुभाइहरू आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ काठमाडौँ बस पार्कमा चाहिँ होटलमा चाहिँ रुम पाउँछ भन्ने, होटलमा लैजाने, केटी मिलाइदिन्छु भनेर चाहिँ लैजाने सोझो सोझो दाजुभाइहरूलाई होइन, विशेष गरेर विदेशबाट आउने दाजुभाइहरूलाई चाहिँ एकदम फसाएको चाहिँ एकदम घटनाहरू छ। तपाईँहरूले चाहिँ काठमाडौँमा चाहिँ एकदम बुझेर होटलहरू लिनुहोला होइन। तपाईँहरू चाहिँ डिस्को डोरी डान्स बारमा गएर चाहिँ एकदम फस्नु हुने एकदमै बढी सम्भावना छ यसमा चाहिँ होइन। नचिनेको मान्छेहरूले चाहिँ तपाईँहरूलाई होटल मिलाइदिन्छु, केटी मिलाइदिन्छु भनेको पछि नलाग्नु होला गाइस होइन। तपाईँहरूलाई चाहिँ यहाँ सिधै सिधै नै फसाउँछ। तपाईँहरू यदि होटलमा रुम लिएर बस्न चाहनुहुन्छ भने सिधै आफै नै गएर होटलको चाहिँ अब काउन्टरमा गएर साहुसँग कुरा गरेर चाहिँ तपाईँहरू बस्न सक्नुहुनेछ। बस पार्कमा चाहिँ यति जोगिनु होला कि गाइस, यति जोगिनु होला कि तपाईँलाई सिधै टिकट काउन्टरमा गएर टिकट काट्नुहुन्न, बाहिरै टिकट काटेर जानुहुन्छ भने पनि तपाईँहरूलाई गाडीमै पनि ठग्ने काम गर्छ गाइस। हेर्नु, गाडीमै एकदम फसाउँछ होइन। नचिनेको अपरिचित मान्छेहरूले दिएको खानेकुराहरू नखानु होला। नचिनेको मान्छेले होटलमा जाउँ भनेर होटलमा नजानु होला गाइस होइन। एकदम बस पार्क एरिया भनेको डेन्जर छ, एकदम बाँच्नु होला। तपाईँहरू एकदम सजग रहनु होला। मेरो भिडियो अन्तिमसम्म हेर्नु होला होइन। यदि हेर्न मन लाग्छ भने हेर्नु होला, तपाईँहरूलाई राम्रो लाग्छ भने, यदि राम्रो लाग्दैन भने तपाईँहरूलाई ब्लक गर्न पनि सक्नुहुन्छ मेरो च्यानललाई होइन। मैले चाहिँ यस्तै यस्तै सामाजिक सञ्जालमा काम लाग्ने रमाइलो राम्रो, अब सधैँ रमाइलो भन्न पनि सकिन्न, राम्रो भिडियोहरू पनि लिएर आएको छु गाइस, लिएर आउने नै छु होइन। आज चाहिँ विशेष बस पार्क, नयाँ बस पार्कमा चाहिँ धेरै मान्छेहरू ठगिन्छ गाइस, एकदमै धेरै। विशेष गरेर विदेशबाटै आउने दाजुभाइहरूलाई चाहिँ नि, अब धेरै वर्षपछि नेपाल आएको हुन्छ होइन। अब कहाँ कहाँ नै गयो नि के के नै हुन्छ जस्तो हुन्छ होइन। उनीहरू चाहिँ अब केटीहरूको पछि लाग्ने, फस्ने। यहाँनिर चाहिँ विशेष गरेर माछा पोखरी चोकसम्म तपाईँको कहाँदेखि भन्नुपर्दाखेरि गङ्गापुर चोकदेखि लिएर माछा पोखरी चोकसम्म चाहिँ एकदम एकदम सजग रहनु होला। यहाँनिर चाहिँ धेरै फस्ने एकदम सम्भावना हुन्छ गाइस होइन। म यतिखेर ठ्याक्कै बस पार्ककै पुलनिर छु। अहिले त खास पुल भत्काइसक्यो गाइस होइन। माछा पोखरीको आसपासमा छु होइन। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ नयाँ नयाँ मान्छेहरूले चाहिँ होटलहरू मिलाइदिन्छु भन्ने, केटी मिलाइदिन्छु भन्ने उसमा चाहिँ पछि नलाग्नु होला, तपाईँहरू सिधै फस्नुहुन्छ। यो मेरो भिडियो हेरेर पनि साथीहरूलाई लाइक सेयर गरिदिनु होला, मेरो भिडियो सेयर गरिदिनु होला होइन। तपाईँहरूले अब कतिपय मान्छेहरूले चाहिँ ए तँ पनि फसिस् अनि यस्तो भिडियो हालिस् भनेर भन्छ होला गाइस। म चाहिँ पहिलादेखि नै काठमाडौँ बसेको हो, मलाई चाहिँ बस पार्कको बारेमा सबै नै थाहा छ। मैले यस्तो फसेको मान्छेहरू धेरैलाई बचाएको छु गाइस होइन, धेरैलाई सपोर्ट पनि गरेको छु। म भन्न चाहन्छु कि तपाईँहरू नआउनु होला यस्तो ठाउँमा, नफस्नु होला होइन। होटल मिलाइदिन्छु, केटी मिलाइदिन्छु भने भरमा नजानु होला, डिस्को डोरी डान्स बारमा नजानु होला। त्यहाँ चाहिँ एकदम स्वतै फस्ने ठाउँ हो गाइज है। एकदमै मैले तपाईँहरूलाई एकदम राम्रो सल्लाह सुझाव दिनेछु। अब म यतिखेर चाहिँ माछा पोखरी साइडतिर जाँदैछु गाइज। माछा पोखरीतिर झन् एकदम डेन्जर छ यो एरिया, झन् फस्नु होला, नजानु होला। तपाईँहरूलाई होटल मिलाइदिन्छु, केटी मिलाइदिन्छु भनेको भरमा कसैको पनि पछि नलाग्नु होला। नयाँ मान्छेले दिएको खानेकुराहरू केही पनि नखानु होला, अपरिचित मान्छेसँग पछि नलाग्नु होला गाइज। यतिखेर चाहिँ म विष्णुमती पुलमा छु गाइज, माछा पोखरी जाने बस पार्क अगाडि तपाईँहरूले देखिराख्नु भएको छ गाइज होइन।
भिडियो राम्रोसँग अन्तिमसम्म हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। मबाट कुनै कमी कमजोरी छ भने तपाईँहरूले मेरो भिडियोमा चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। तपाईँहरूकै सल्लाह सुझावले नै म एकदम अघि बढ्न सक्छु गाइज है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज है। यहाँनिर चाहिँ विशेष गरेर अहिले त काठमाडौँको बसपार्क भन्दा पनि माछापोखरी चोक एकदम डेन्जर छ गाइज। माछापोखरी चोकमा चाहिँ एकदम फसाउने सबै नयाँ मान्छे चाहिँ विशेष गरेर कसैको नि पछि नलाग्नु होला गाइज। यो ठाउँ चाहिँ राम्रो ठाउँ होइन गाइज। म अब भिडमा गएर चाहिँ भन्दिनँ, कतिपय मान्छेहरूलाई बिजनेसमा असर पर्न पनि सक्छ गाइज होइन। तपाईँहरूलाई मैले यति भनेपछि नि बुझिसक्नु भएको छ होला गाइज। माछापोखरी चोक विशेष अहिले नराम्रो धन्दामा चाहिँ माछापोखरी एकदमै डेन्जर छ, त्यसमा सजग रहनु होला। बसपार्क, नयाँ बसपार्क, माछापोखरी एरिया, ठमेल एरियामा चाहिँ एकदम त्यस्तो छ, तपाईँहरू एकदम सजग रहनु होला गाइज। म चाहिँ यहाँभन्दा धेरै पर चाहिँ जाँदिनँ गाइज, हेर्नु होला होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यतिखेर पनि मलाई होटल चाहिने हो गाइज, छेउमा चाहिने हो भनेर सोधिसकेको छ। एकदम यो माछापोखरी चोक त एकदम डेन्जरै हो, तपाईँहरू एकदम सजग रहनु होला, एकदम सुरक्षित रहनु होला भन्न चाहन्छु। विशेष गरेर विदेशबाट आउने दाजुभाइहरूलाई चाहिँ यो भिडियो सबैसम्म सेयर गरिदिनु होला, विदेशसम्म पठाइदिनु होला भिडियो होइन। गाउँतिर रहने दाजुभाइहरू सबैजनालाई यो भिडियो एकदम अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। भिडियो चाहिँ एकदम तपाईँहरूलाई एकदम काम लाग्ने भिडियो नै छ। माछापोखरी चाहिँ एकदम डेन्जर छ गाइस, मैले अन्तिमसम्म पनि भनिरहेको छु। यहाँ होटल मिलाइदिन्छु, केटी मिलाइदिन्छु भनेर चाहिँ त्यो पछि नलाग्नु होला गाइस, एकदमै डेन्जर छ है गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मैले यस्तै यस्तै तपाईँहरूलाई काम लाग्ने भिडियोहरू नै लिएर आउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला सबैजनालाई है गाइस। एकदम ठाउँ चिन्नु होला गाइस है। एकदम म तपाईँलाई अन्तिमसम्म त्यहीँ लगेर देखाउने छु कुन कुन एरिया यस्तो डेन्जर जोन हो, त्यो एरिया चाहिँ तपाईँहरूले चिनिदिनु होला, बुझिदिनु होला। यदि कोही पनि नयाँ साथीभाइहरू आउँदैछ भने यो ठाउँमा चाहिँ एकदम सजग रहनु होला है। तपाईँहरूले मेरो भिडियो हेरेर पनि अन्तिमसम्म थाहा पाइसक्नुहुनेछ। मेरो थम्बनेल पनि हेर्नु होला, थम्बनेल राम्रोसँग हेर्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ एकदम डेन्जर एरिया हो गाइस है। तपाईँहरू ठगिनु होला, नठगिनु होला। कोही पनि नयाँ मान्छेको पछि होटल मिलाइदिन्छु, केटी मिलाइदिन्छु भनेर पछि चाहिँ कोही पनि नलाग्नु होला है गाइस है त। ल सबैजनाले माया गरिदिनु, साथ सपोर्ट दिनु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है त। म यतिखेर चाहिँ माछापोखरी एरियामा छु गाइस। यो भिडियो चाहिँ सबै साथीहरूमा सेयर गरिदिनु होला। तपाईँहरूलाई इच्छा लाग्छ भने सब्सक्राइब गरिदिनु, यदि तपाईँहरूलाई इच्छा लाग्दैन, भिडियो राम्रो लाग्दैन भने सब्सक्राइब नगरिदिनु होला गाइस है। नराम्रो कमेन्ट नगरिदिनु होला है गाइस। यदि भिडियो राम्रो लाग्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। यदि भिडियो राम्रो लाग्दैन भने नगरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मैले चाहिँ एकदम राम्रो तपाईँहरूलाई काम लाग्ने भिडियो बनाइरहेको छु गाइस है। एकदम तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तपाईँहरूकै सल्लाह सुझावले नै म राम्रो हुने हो है होइन। यस आजको भिडियो चाहिँ कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनु होला, अन्तिमसम्म कमेन्ट गरिदिनु होला। मैले चाहिँ विशेष आज चाहिँ बसपार्क माछापोखरी। हेलो गाइस, म यतिखेर चाहिँ काठमाडौँ बस पार्कबाट चाहिँ काठमाडौँ बस पार्कमा भएको होटलहरूको भिडियोहरू बनाइराखेको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला गाइस होइन। यही नै हो, तपाईँहरूलाई बस पार्कमा चाहिँ डिस्को दोरी डान्स बारहरूमा लगेर फसाउने ठाउँ। यो एकदम भिडियो एकदम क्लियर तरिकाले हेरिदिनु होला। म चाहिँ लगभग यतिखेर बस पार्कको चाहिँ अगाडि मित्रनगरको गेटको आसपासमा बसेर यो भिडियो बनाइरहेको छु गाइस। यही ठाउँ हो तपाईँहरूलाई डिस्को दोरी डान्स बारहरूमा लगेर तपाईँहरूको चाहिँ पैसा लुट्ने ठाउँ यही हो गाइस। तपाईँहरूले सबैजनालाई भिडियो सक्दो सेयर गरिदिनु होला गाइस, सबैजनालाई है। यही हो, यही लाइन हो। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। तपाईँ कोही पनि साथीभाइहरू यो ठाउँमा आएर नफस्नु होला। मेरो एकदम यो सन्देशमूलक भिडियो छ, तपाईँले एकदम ध्यान दिएर अन्तिमसम्म हेर्नु होला गाइस है, एकदम अन्तिमसम्म। म यतिखेर चाहिँ नयाँ बस पार्कको मित्रनगरको गेट आसपासमा छु। राम्रोसँग हेरिदिनु होला। यहाँ केटी मिलाइदिन्छु, कोठा होटलको कोठा मिलाइदिन्छु भनेर तपाईँहरूको अपरिचित मान्छेले भन्छ भने तपाईँहरू त्यस्तोको पछि नलाग्नु होला गाइस है, तपाईँहरू सिधै फस्नुहुन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। अझै निस्किने बेला भएको छैन। अहिले एकछिनपछि यहाँ केटाकेटीहरू यो एरियामा सक्दो धेरै निस्किन्छन्। एकदम फसाउने एरिया हो। तपाईँहरूले एकदम राम्रो हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है सबैजनाले। एकदम यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूलाई एकदम यो सन्देशमूलक भिडियो छ, सबैजनाले माया गरिदिनु होला। यो अब मित्रनगर विशेष मित्रनगर गेटबाट तलतिर यो यहाँ चोक चोकमा बसेका हुन्छन् केटाकेटीहरू। चोक चोकमा बसेर तपाईँहरूलाई फसाउने कार्यक्रम भइरहेछ। यहाँनिर पुलिसहरूले पनि तपाईँहरूलाई सपोर्ट गर्दैन। तपाईँहरू फस्नुभयो भने तपाईँहरूलाई यहाँको पुलिसहरूले पनि सपोर्ट गर्दैन, उल्टै तपाईँहरूलाई थर्काएर पठाउँछ। किनभने तपाईँहरूको आफ्नै कमजोरी हुन्छ त्यो फस्नुमा, होइन? तपाईँहरूलाई मैले यस्तो सन्देशमूलक भिडियो पठाइरहेको छु, तपाईँहरूले हेर्नु हुँदैन, माया गर्नुहुन्न, साथ सपोर्ट गर्नुहुन्न भनेपछि तपाईँहरू आफै नफसेको फस्नुहुन्छ त, होइन? ल हेर्नु होला, मैले एकदम सन्देशमूलक भिडियो पठाएको छु, अन्तिमसम्म हेरिदिनु भिडियो। म मित्रनगर गेटबाट प्रवेश गरिसकेको छु गाइस। अब यहाँ विभिन्न डान्स क्लब, डिस्को, डोरीहरू छ यहाँ है। यो चाहिँ एकदम फसाउने ठाउँ हो। तपाईँहरू चाहिँ एकदम एकदम सजग रहनुहोला है त गाइस। भिडियो सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। Bye bye guys.